साथी हो, म आज तपाईहरुको लागि चाहिँ नि स्मार्ट टिभी चलाउने साथीहरुको लागि आफ्नो मोबाइल सेटसँग टिभीलाई कसरी युट्युबलाई चाहिँ पेरिङ गर्ने भन्ने बारेमा टिप्स लिएर आएको छु। जस्तै तपाईको र अर्को पनि एउटा के छ भने तपाईको जस्तै युट्युब चाहिँ टिभीमा चलिरहेको छैन स्मार्ट टिभीमा भने तपाईको कसरी चाहिँ चलाउने भन्ने बारेमा पनि छ। यो टिप्सबाट दुईटैलाई चाहिँ काम गर्नेछ। जस्तै तपाईको चाहिँ सबभन्दा पहिला चाहिँ नि यहाँ दुईटा चिजको चाहिँ ध्यान दिनुपर्छ। जस्तै युट्युब चलिरहेको छैन टिभीमा भने स्मार्ट टिभीमा सबभन्दा पहिला तपाईको टावर चाहिँ नि तिनटा सिग्नलभन्दा माथि चाहिँ आउनैपर्छ तपाईको टावर कनेक्टिभिटीको लागि। र त्यसपछि तपाईको टिभीमा चाहिँ नि डेट एन्ड टाइम ठिक छ ठिक छैन, हालको डेट र टाइम एकुरेसी छ छैन त्यो चाहिँ एकदम चेक गर्नु। त्यो ठिक छैन भने तपाईको युट्युब चल्दैन स्मार्ट टिभीमा, त्यो चाहिँ कन्फर्म गर्नु तपाईहरुले। र अब हामी चाहिँ नि टिभी र तपाईको चाहिँ नि स्मार्ट टिभी र मोबाइललाई कसरी लिङ्क गर्ने भन्ने बारेमा सिकौँ। जस्तै हामी अब टिभी छेउतिर जाऊँ। अहिले हामी टिभी छेउमा आइपुगेका छौँ र तपाईहरुले सबभन्दा पहिला चाहिँ टिभीको चाहिँ नि युट्युब एप्स खोल्नुहोस्। तपाईको कहिलेकाहीँ के पनि हुन्छ भने तपाईको युट्युबको यो ब्लक खुले तापनि तपाईको भिडियो प्ले नहुन सक्छ। यस्तो बेला चाहिँ तपाईको चाहिँ नि जिमेल आइडी हाल भनेर चाहिँ मेसेज आउने गर्दछ। र यसबाट छुटकारा पाउनुको लागि हामी मोबाइलबाटै पनि गर्न सक्छौँ। जस्तै अब मोबाइल पेरिङ गर्ने हामी तपाईलाई सिकाउँछौँ। सबभन्दा पहिला तपाईको सेटिङमा जानुहोस्, लेफ्ट साइडमा गएर सेटिङमा गइसकेपछि तपाईको लिङ्क विथ टिभी कोडमा जानुहोस्। लिङ्क विथ टिभी कोडमा तपाईले गइसकेपछि त्यहाँ एउटा नम्बर हाइलाइट हुनेछ। त्यो नम्बर चाहिँ तपाईहरुले चाहिँ नि आफ्नो मोबाइल जुन चाहिँ राउटरसँग सेम मोबाइल एट्याच छ त्यो मोबाइलको चाहिँ नि तपाईले चाहिँ नि युट्युब खोल्नुहोस्। जस्तो अहिले देखाइरहेको छु मैले, युट्युब खोल्नुहोस्। तपाईँ युट्युब खोलिसकेपछि माथि एउटा चाहिँ नि ब्याकेटमा चाहिँ एउटा वाइफाईको टावर चाहिँ देखिरहनु भएको छ, त्यो टावरलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको एउटा मेसेज के आउँछ भने तपाईँको जस्तै क्लिक गरिसकेपछि लिङ्क विथ टिभी कोड आउँछ। लिङ्क विथ टिभी कोड आइसकेपछि तपाईँको जुन चाहिँ तपाईँ टिभीमा हाइलाइट भएको छ त्यो कोड चाहिँ तपाईँको यो मोबाइल हाल्नुहोस्। जस्तै तपाईँहरू देखिरहनु भएको छ अहिले चाहिँ हाम्रो चाहिँ नि मोबाइल हाइलाइट भएको छ। लिङ्क हाइलाइट भएपछि यसलाई क्लिक गर्नुहोस्। तपाईँको क्लिक भइसकेपछि तपाईँको के हुन्छ भने तपाईँको जस्तै तपाईँको मोबाइल भएको चाहिँ नि तपाईँको चाहिँ नि टिभीमा प्ले हुन्छ कुनै पनि भिडियोहरू, र तपाईँको मोबाइललाई चाहिँ रिमोटको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। र जुन चाहिँ तपाईँको चाहिँ नि टिभीमा चाहिँ नि जिमेल आइडी माग्ने प्रब्लम छ त्यो प्रब्लम पनि सल्भ हुनेछ योबाट। जस्तै तपाईँ कुनै पनि मोबाइलको भिडियो तपाईँले प्ले गर्न सक्नुहुन्छ तपाईँको टिभीमा सजिलैसँग। देखिरहनु भएको छ अहिले प्ले भइरहेछ हाम्रो।
जब एक लड़का एक लड़की से मिलता है पहली बार।
साथीहरू, तपाईहरुले आफ्नो स्मार्ट टिभी र मोबाइलको युट्युब चाहिँ यसरी पेरिङ गर्न सक्नुहुन्छ। र यो टिप्स साथीहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। धन्यवाद। आजलाई यति नै भिडियो।